सरकार भन्छ सामाजिक सञ्जाल नचलाऊ, प्रहरी भन्छ बाथरुममा नखोक, अब कोही त आइदेऊ अनि भन सास नफेर, अनि शान्ति हुन्छ, सबैतिर मुर्दा राजनीति गर्न पाइन्छ। चोरलाई चोर भन्दा, भ्रष्टलाई भ्रष्ट र तस्करलाई तस्कर भन्दा लगाम लाग्यो। सत्य यही हो। सामाजिक सञ्जाल नहुनु भनेको जवाफदेहिताहीन राज्य बन्नु हो। हुन त सामाजिक सञ्जाल नहुँदा पनि चलेकै थियो त भन्नेहरू पनि छन्। फेरि तिनै हुन् देशमा राजा चाहियो भन्नेहरूलाई पछौटे र प्रतिगामी भन्नेहरू पनि। कंग्रेस महामन्त्री गगन थापाले पनि सामाजिक सञ्जालको विषयमा सरकारले जुन निर्णय गरेको छ त्यो गलत छ भनेछन्। यति मात्र होइन, सरकार उल्टो बाटो हिँडेको छ, यसलाई पुनर्विचार गरिनुपर्छ पनि भनेछन्। सुन्दा राम्रै लाग्छ, तर यथार्थमा सरकार उनीहरूकै छ अनि त्यो सरकार उल्टो हिँड्दो रहेछ भनेर उनीहरू नै भनिरहेका छन्। अब भन्नुहोस्, हामी कस्ताहरूबाट शासित भइरहेका छौँ? गगनले चाहने हो भने यो विषयमा यो सरकार हल्लिन्छ, तर यो उनका कुरा मिडिया खपतका लागि मात्रै हो। गभर्नर आफ्नो पार्टीले नपाए गठबन्धन नै तोड्ने धम्की दिने नेपाली कंग्रेस पार्टीले सामाजिक सञ्जाल बन्दको निर्णय नसचिए सरकार छोड्ने धम्की दिन सक्छ? दलका पदाधिकारीहरूले दलको बैठक माग गरेर संस्थागत निर्णय गराउन सक्छन्? त्यो नभएसम्म सरकार र सरकारी निर्णयमा समर्थन नरहेको किन मान्ने बात गर्दै हो? कम्तीमा कंग्रेसले चाहिँ यो सामाजिक सञ्जाल बन्द गर्नुको विरोध नगरेकै राम्रो। के के न लछारपाटो लगाउँछौँ भनेर विपरीत ध्रुवका राजनीतिक पार्टीहरू मिले सरकारमा जाने अनि अहिले आफै सरकारको विरोध गरे जस्तो दोक्ला चरित्र नदेखाएको राम्रो। उता वाक स्वतन्त्रता गाली गलौजको छुट होइन, सामाजिक सञ्जाल नियमन आवश्यक छ भनिछन्। गणतन्त्र हामीले ल्याएको हो भनेर कहिल्यै नथाक्ने नेकपा एसकी नेत्री रामकुमारी झाँक्रीले। राजनीतिमा ढुङ्गा हान्ने र गाली गलौजको संस्कृतिको विकास गर्ने यिनीहरू अनि यिनीहरूलाई नै गाली खानु पर्यो भनेर सञ्जाल नियन्त्रण गर्नु परेको छ। बालवाला राष्ट्रपतिलाई महारानी भन्दा चाहिँ कहाँ थियो यो ज्ञान? ओलीले बोल्न दिएनन् भनेर मुखमा टेप लगाउँदा चाहिँ कहाँ थियो यो चेत? एक नेता जो सिद्धान्त जनताबाट चुनिएको हुन्छ, उसले कहिले प्रशंसा पाउँछ, कहिले गाली पाउँछ, कहिले ताली पाउँछ, यो नेताले भोग्नै पर्ने अवस्था हो। तर त्यो नेता जब सत्ताको कुर्सीमा बस्छ, ऊ गाली सहन सक्दैन। अलि कडा बोल्नेलाई आफूले सकेको उचित अनुचित सबै माध्यम लगाएर प्रताडित गर्छ। तर्क आउँछ, पदधारकसँग बोल्न घाँटी त पुग्नुपर्छ। यो कुरा उचित नै होला, शिष्टाचार आवश्यक पनि होला, तर एक नेता कुर्सीमा बस्ने बित्तिकै यो विशेष व्यवहार खोज्छ भने युगौंदेखि आदरणीय।